ठाउँमा दुईटा फोटो राखेर कसरी अपलोड गर्ने त हजुरहरूलाई आज म त्यस्तै जानकारी लिएर आइसकेको छु। अब म ढिला नगरी हजुरलाई देखाउन चाहन्छु। जस्तै मसँग नागरिकताको दुईटा फोटो छ, अगाडि र पछाडि, र हजुरहरूलाई मैले गरे जसरी हजुरहरूले पनि गर्नुहोला। त्यसको लागि हजुरहरूले राइट क्लिकमा एडिट भनेको आउँछ र सिधै यो आउँछ। अब हजुरहरूले यसरी यसलाई मिलाउनुहोस्। म यो भिडियोलाई केही एडिट गर्ने छैन, किनकि म हजुरहरूलाई यहाँ देखाउन चाहन्छु कि हजुरहरूले कसरी कति टाइम लगाएर हुन्छ कि कसरी हुन्छ आफ्नो छेउदेखि टुप्पो साइड साइडको मिलेको सबै कर्नर आउने गरी हजुरहरूले क्रप गर्नुपर्ने हुन्छ। म हजुरहरूलाई यो एडिट नगरिकन देखाउँछु, तर यो चाहिँ ब्लर हान्न पर्छ, किनकि यो पर्सनल इन्फर्मेसनहरू ब्लरमै जान्छन् धेरैजसो। यो केही सजिलो छ। यो माथि रिसाइज हजुरहरूले देखिराख्नु भएको छ, रिसाइज गर्ने क्रप गर्ने हजुरहरूले प्राय मोबाइलमा गर्नुभएकै छ। यसमा पनि त्यस्तै क्रप गर्नु रिसाइज गर्नु। मैले पनि हजुरहरूलाई यहाँ 3-4 चोटि क्रप रिसाइज गरेको छु, किनकि कतै न कतै मेरो मिलेकै छैन। हजुर मैले भनेकै छु हजुरहरूलाई म एडिट नगरिकन राख्नेछु, ताकि हजुरहरूलाई पनि थाहा होस् कति मिलाउन कति गाह्रो हुनेछ। तर बानी परेकोलाई यो मिलाउन सजिलो हुन्छ। छेउदेखि साइडदेखि केही नकाट्ने गरी हजुरहरूले मिलाउन पर्ने हुन्छ। यसमा सम्झिनु पर्ने कन्ट्रोल जेड, कन्ट्रोल जेडले चाहिँ हजुरहरूको पहिला जुन थियो त्यस्तैमा ल्याउँछ। हजुरहरूले केही मिस्टेक गर्नुभयो भने कन्ट्रोल जेड हान्नुभयो भने हजुरहरूले पहिलाको जस्तो छ त्यस्तैमा ल्याउँछ। र यसमा विभिन्न टुलहरू छन्। यो पेन्टमा हजुरहरूले पेन्ट पक्कै गर्नुभएको छ, तर यस्तो सायद कमै गर्नुभएको होला। तल र माथि ल्याउनको लागि हामीले माथिको फोटो मिलाउँछौँ र तल सार्छौँ, र माथि तल अर्को फोटो ल्याउनको लागि माथि पेस्ट अप्सनमा पेस्ट फ्रम गरेर गर्छौँ। तलको फोटो र माथिको फोटोलाई एउटै एउटै साइज जस्तै बनाउँछौँ, छेउछाउ नकाटिकन राम्ररी छेउदेखि माथिदेखि तल साइडदेखि साइड सबै ठाउँ केही गलत नगरी हामी क्रप गर्नेछौँ। यसरी मिलाउनुहोस् कि यो हजुरले फोटोकपी गर्दा पनि तल र माथि एकैचोटि आउँछ नि हजुर, त्यस्तै गरेर हजुरले बनाउनु पर्नेछ। यसको लागि यो मैले भिडियो आज किन ल्याएको छु भने हजुरहरूले केही अनलाइन पेमेन्ट केही गर्नु पर्यो भने हजुरहरूलाई डिटेल सिटिजनसिप, ड्राइभर लाइसेन्स यस्तो माग्छ। हजुरले अगाडिको र पछाडिको उभय बुझाउनु पर्ने हुन्छ, तर हजुरहरूलाई एउटा मात्रै अप्सन दिएको हुन्छ। एउटा फोटोमा हजुरहरूले सबै बुझाउनु पर्ने हुन्छ। हजुरले ट्राई गर्न सक्नुहुन्छ। जस्तै गुगल एडसेन्सकै कुरा गरौँ हामीले, हजुरले त्यहाँ देख्न सक्नुहुन्छ कि गुगल एडसेन्स बनाउँदाखेरि एउटै फोटोमा हजुरले सबै इन्फर्मेसन, आफ्नो पासपोर्ट, आइडेन्टिटी के के राख्नुहुन्छ हजुरले एउटै फोटोमा देखाउनु पर्ने हुन्छ। त्यसको लागि यो अत्यन्तै जरुरी छ। हजुरहरूलाई यो सजिलो पनि छ, त्यसैले म यो लामो भिडियो बनाउन चाहेँ। यो 1 मिनटमै बन्थ्यो, मैले एडिट गरेर बनाएको भए। म हजुरलाई यहाँ मिस्टेक गरी गरी गरेको सब देखाउँदै बनाउँदैछु, किनकि हजुरलाई पनि थाहा होस् यो बनाउँदाखेरि हजुरले कसरी बनाउन पर्नेछ भनेर। क्रप गर्नुहोस्।
साइड साइड मिलाउनुहोस्, सब गर्नुहोस्, तर आफ्नो इन्फर्मेसन छेउदेखि गर्न सबै देखिने गरी राख्नुहोस्। सबै सकेपछि अब हजुरले सेभ एज गर्नुहोस् र आफ्नो नाम दिनुहोस्, के को बारेमा बनाउँदै हुनुहुन्छ। मैले सिटिजनसिपको बनाउँदैछु त म सिटिजनसिपै राख्छु। सेभ गरेपछि अब हजुरहरूलाई म देखाउन चाहन्छु, अघि नै दुईवटा थियो र अहिले एउटा सिङ्गल फोटोमा बनिसकेको छ। हजुर, यसरी नै हजुरहरूलाई विभिन्न विषयवस्तु चाहिएछ भने हजुरहरूले कमेन्टमा इनबक्स गर्नुहोला। Thank you, have a nice day.